येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज चाहिँ म बाइबलको केही पदहरू पढेर भिडियो बनाउन गइराखेको छु। अनि हजुरहरू चाहिँ कतिको बाइबल पढ्नुहुन्छ हैन? म चाहिँ बाइबल पढिराखेको हुन्छु, कहिले मोबाइलमा पढ्छु, कहिले यो नयाँ करार मात्रै छ मसँग, अनि कहिले यसमा पढ्छु। आज चाहिँ भिडियो बनाउन लागेको भएर अनि म नयाँ करारका केही पदहरू पढेर हजुरहरूलाई सुनाउन चाहन्छु। प्रेरित 4:32 देखि 37 सम्म शीर्षकमा छ विश्वासीहरूको साझा सम्पत्ति। सुन्नुहोस् है त। विश्वास गर्नेहरूको समूह सबै एक हृदय एक आत्मा भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिका साथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठूलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल लगाउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे। र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशका लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। आमेन। परमेश्वरलाई धेरै धन्यवाद। यो वचन पढेर चाहिँ हजुरहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। विश्वासीहरूको साझा सम्पत्ति पढ्दाखेरि नै धेरै कुराहरू चाहिँ बुझिसकेको छ। सो आजलाई चाहिँ मैले यति पढेँ, हजुरहरूले पनि पढेर अझ धेरै बुझ्न सक्नुहुन्छ र म दोस्रो भिडियो पनि बनाउँछु अरू पदहरू पढेर। हुन्छ, आजलाई जय मसीह सबैजनालाई। बाइबल पढ्दै गर्नुहोला।